नमस्कार, यो साहित्यिक रचना वाचन कार्यक्रम हेरेर सुनेर बसिरहनुभएका तपाई सम्पूर्ण साहित्य प्रेमी मनहरूलाई हाम्रो मिनिस्ट्री अफ इन्टरटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। हामी तपाईहरूले सप्तरङ्गी साहित्य प्रतिष्ठानको इनबक्समा पठाउनुभएका रचनाहरू वाचन गर्दै आइरहेका छौँ। यो लकडाउनको अवस्थामा हामी धेरै सर्जकहरूलाई समेट्ने अभियानमा पनि छौँ। त्यसैगरी जगदीश शाहीले कालीकोटबाट दुईवटा गजल पठाउनु भएको छ। हामी उहाँका गजल वाचन गर्छौँ। तपाईहरू उहाँका गजल सुनेर अन्तिमसम्म सुनेर के कस्तो लाग्छ, सकारात्मक हौसलात्मक प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गर्दछौँ। कोरोना कहरमा सबै जागौँ, कोरोना कहरमा सबै लागौँ, सिप कला शिक्षा मागौँ। कोरोना कहरमा सबै लागौँ, सिप कला शिक्षा मागौँ। हाम्रो आमा र हाम्रो धरती सुरक्षाको, हाम्रो आमा र हाम्रो धरती सुरक्षाको परिवर्तनमा पछि कोही नभागौँ, सिप कला शिक्षा सबै मागौँ। जिउनी आधार प्राकृतिक पद्धति हो, जिउनी आधार प्राकृतिक पद्धति हो, झार नै औषधि हो, अब जागौँ, सिप कला शिक्षा सबै मागौँ। भोलि भोलि भविष्य कहाँ भेटिन्छ, भोलि भोलि भविष्य कहाँ भेटिन्छ, आज नै जीवन हो, एकतामा लागौँ, सिप कला शिक्षा सबै मागौँ। प्रकृति र संस्कृति रक्षा सूत्र लगाई, प्रकृति र संस्कृति रक्षा सूत्र लगाई, नकारात्मक सकलको बार नागौँ, कोरोना कहरमा सबै लागौँ, सिप कला शिक्षा सबै मागौँ। कोरोना सम्बन्धी लेख्नु भएको छ। यो लकडाउनको अवस्थामा यस्तो रचनालाई हामी फेरि दुई पटक दोहोऱ्याएर वाचन गर्छौँ। कोरोना कोरोना कहरमा सबै लागौँ, कोरोना कहरमा सबै लागौँ, सिप कला शिक्षा सबै मागौँ। कोरोना कहरमा सबै लागौँ, सिप कला शिक्षा सबै मागौँ। हाम्रो आमा र हाम्रो धरती सुरक्षाको परिवर्तनमा पछि कोही नभागौँ, सिप कला शिक्षा सबै मागौँ। जिउनी आधार प्रकृति प्राकृतिक पद्धति हो, जिउनी आधार प्राकृतिक पद्धति हो, झार नै औषधि हो, अब जागौँ, सिप कला शिक्षा सबै मागौँ। भोलि भोलि अवश्य, भोलि भोलि भविष्य कहाँ भेटिन्छ, भोलि भोलि भविष्य कहाँ भेटिन्छ, आज नै जीवन हो, एकतामा लागौँ, सिप कला शिक्षा सबै मागौँ। प्रकृति संस्कृति रक्षा सूत्र लगाई, प्रकृति र सांस्कृतिक रक्षा सूत्र लगाई, नकारात्मक सकलको बार नागौँ, सिप कला शिक्षा सबै मागौँ। कोरोना कहरमा सबै जागौँ, सिप कला शिक्षा सबै मागौँ। त्यसैगरी अब हामी अर्को गजल वाचन गर्न गइरहेका छौँ। मादेखि नै सुरु गरी कोरोना भगाउने छु, मादेखि नै सुरु गरी कोरोना भगाउने छु, सयौं थुङ्गाको गौरवमा कोसेली टिप्न लगाउने छु। मादेखि नै सुरु गरी कोरोना भगाउने छु, सयौं थुङ्गाको गौरवमय कोसेली टिप्न लगाउने छु। आफ्नो रगत चढाएर पनि नेपालको मातृभूमि जगाउने छु, सयौं थुङ्गाको गौरवमय कोसेली टिप्न लगाउने छु। नेपाल आमाको छाती प्रहार गर्नेलाई चार कोस टाढा नगाउने छु, सयौं थुङ्गाको गौरवमय कोसेली टिप्न लगाउने छु। दुःखमै हुर्केको हुँ म पनि मित्र, राष्ट्रकै पीडामा सघाउने छु, सयौं थुङ्गाको गौरवमय कोसेली टिप्न लगाउने छु। एकताको तारो बनाई पाइला सार्न, एकताको तारो बनाई पाइला सार्न, युवा शक्तिको जोस मगाउने छु, सयौं थुङ्गाको गौरवमय कोसेली टिप्न लगाउने छु। मदेखि नै सुरु गरी कोरोना भगाउने छु, सयौं थुङ्गाको गौरवमय कोसेली टिप्न लगाउने छु। धन्यवाद। एकदमै दुईवटा गजल हामी वाचन गरेर सक्यौँ र तपाईँहरू पनि आफ्नो रचना, आफ्नो गजल, कविता, मुक्तक जुनसुकै विधामा पनि लेख्न सक्नुहुनेछ र हामीलाई पठाउन सक्नुहुनेछ। हामीहरू तपाईँको रचनाहरू वाचन गरिदिन्छौँ र तपाईले पठाउनको लागि हाम्रो सप्तरङ्गी साहित्य प्रतिष्ठानको इनबक्समा पठाउन सक्नुहुनेछ र हाम्रो पेज पनि छ, सप्तरङ्गीको पेज पनि छ र त्यो पेजमा गएर लाइक गरेर त्यहाँ त्यसको इनबक्समा पनि तपाई पठाउन सक्नुहुनेछ। धन्यवाद।